नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण हुने नेपाल भाषा सिकौं कार्यक्रममा तपाईंलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। म गंगा महर्जन।
अनि म महर्जन जुजु।
भाषा, साहित्य र संस्कृतिको आवाज बुलन्द गर्ने पवित्र उद्देश्यका साथ 106.6 मेगाहर्जमा चौबिसै घण्टा प्रसारण हुने नेवाः एफएम विश्वको कुनै पनि कुनामा रहेर नेपाल र नेपालीलाई माया गर्ने सबैको आफ्नै एफएम हो।
नेपाल भाषालाई माया गर्ने, नेपाल भाषा सिक्न चाहने, सिकाउन चाहने र आफ्ना बालबच्चाहरूलाई नेपाल भाषा बोल्न प्रेरित गर्न चाहने देश विदेशमा रहेका नेपालीहरूलाई यो कार्यक्रम सहयोगी हुने हामीले विश्वास लिएका छौँ। यस कार्यक्रम प्रसारण गर्न प्रायोजन गर्ने कीर्तिपुर नगरपालिका र सल्लाह प्रदान गर्नुहुने नेपाल भाषा सिकौं पुस्तकका लेखक प्राध्यापक डाक्टर तुयु बहादुर महर्जनज्यूलाई पनि हार्दिक धन्यवाद नदिइरहन सक्दैनौँ।
यो आवाज हो भाषा, साहित्य र संस्कृतिको आवाज, नेवाः एफएम 106.6 को आवाज। तपाईं यो आवाज नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। यो आवाज इन्टरनेट मार्फत newahfm.com.np मा विश्वको कुनै पनि स्थानबाट चौबिसै घण्टा सुन्न र सुनाउन सक्नुहुनेछ र हाम्रो पात्रमा गई वा वाउ टाइम्स एप डाउनलोड गरी पनि सुन्न सक्नुहुनेछ।
नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण भइरहेको नेपाल भाषा सिकौं कार्यक्रम तपाईंलाई कस्तो लाग्छ? तपाईंले नेवाः एफएमको फोन नम्बर 333 220 मा सम्पर्क गरी भन्न सक्नुहुनेछ। माफ गर्नुहोला, 333 222 मा। आज हामी तपाईंलाई सदा जस्तै नेपाल भाषा सिकौं कार्यक्रमको 45औँ भाग प्रस्तुत गर्न गइरहेका छौँ। त्योभन्दा पहिले अघिल्लो हप्ता यानि कि 44औँ भागका प्रमुख अंशहरू पुनरावलोकन गर्नेछौँ। तपाईंलाई थाहा नै छ, 44औँ अङ्कमा हामीले खास गरी प्रश्नवाचक शब्द वाक्य बनाउने, त्यसमा पनि नेपाल भाषाको लालाई कसरी प्रश्न बनाउने भन्ने कुरा चर्चा गरेका थियौँ। जस्तो उदाहरणको लागि दुई वाक्यको अन्तमा ला राखेमा सामान्य प्रश्नवाचक वाक्य बन्दछ भनेर हामीले जोडका साथ भनेका थियौँ। राम घरमा छ भनेर सोध्नु पर्यो यसलाई नेपाल भाषामा।
राम छेँय् दु ला?
यहाँ राम छेँय् दु मात्र भन्यो भने राम घरमा छ, तर प्रश्न बनाउनु पर्यो, राम घरमा छ भनेर प्रश्नवाचक वाक्य बनाउँदा यसो भएको हो।
राम छेँय् दु ला?
त्यस्तै गरी सीता कोठामा छिन् भनेर सोधेँ मैले। अब कसरी भन्नुहुन्छ नेपाल भाषामा?
सीता कोठाय् दु ला?
यहाँ पनि सीता कोठामा छिन् मात्रै सकारात्मक वाक्य भन्नुपर्दा सीता कोठाय् दु भने पुग्छ, तर त्यही कुरालाई सीता कोठामा छिन् भनेर सोध्नु पर्दा
सीता कोठाय् दु ला?
दु ला भनेर ला थपेपछि प्रश्न चिन्ह प्रयोग गरेपछि प्रश्न बन्छ नेपाल भाषामा। प्रश्नवाचक वाक्यको कुरा गर्दा बिर्सन नहुने कुरा के छ भने प्रश्न भनेको आफूले कसैलाई सोध्ने हो। यसरी सोध्ने भनेको तीनवटा कुरा हुन्छन्। आफूले आफ्नो अगाडिको व्यक्तिलाई सोध्ने, आफूले अगाडिको व्यक्तिलाई अन्य अरू कसैको बारेमा सोध्ने र आफूले आफ्नै बारेमा पनि सोध्ने हुन सक्छ। तल आफूले अरू कसैको बारेमा सोद्धा के हुन्छ हेरौँ। एकचोटि आफूले अरू कसैको बारेमा सोद्धा कसरी प्रश्न बन्छ नेपाल भाषामा। उनले लुकामारी खेल्यो, मैले पोजिटिभ भने, सकारात्मक वाक्य पढेँ, तपाईँ कसरी भन्नुहुन्छ?
वं सुलाकासा म्हितल।
उसले लुकामारी खेल्यो।
वं सुलाकासा म्हितल।
अब प्रश्न बनाएँ है त, उसले लुकामारी खेल्यो?
वं सुलाकासा म्हितल ला?
त्यस्तै गरी नेपालीमा के उसले लुकामारी खेल्यो भनेर सोध्नु पर्यो भने
वं सुलाकासा म्हितल ला?
अब आफूले आफ्नो अगाडिको व्यक्तिलाई सोद्धा, आफूले आफ्नै बारे सोद्धा अलि बेग्लै किसिमबाट प्रश्न सोध्नुपर्ने हुन्छ। त्यो उदाहरण पनि एकचोटि पुनरावलोकन गरौँ। मैले लुकामारी खेलेँ। यहाँ लुकामारी खेललाई बहुत जोड दिइएको छ। यसलाई नेपाल भाषामा सुलकासा भनिन्छ, सुलाकासा भनिन्छ। मैले लुकामारी खेलेँ।
जिं सुलाकासा म्हिता।
यो सकारात्मक वाक्य हो। अब प्रश्न बनाऔँ यसैलाई। के तिमीले लुकामारी खेल्यौ?
छं सुलाकासा म्हितल?
तिमीले लुकामारी खेल्यौ?
छं सुलाकासा म्हितल ला?
पक्कै पनि। म्हितल मात्रै भयो भने खेल्यो हुन्छ। म्हितल ला भनेर पछाडि ला थपेर प्रश्नवाचक चिन्ह प्रयोग गरेपछि प्रश्न बनेको उदाहरण हो यो। यसको प्रश्नवाचक वाक्य बनाउँदा क्रिया साटफेर हुन्छ, जो हामीले हेर्यौँ। मैले लुकामारी खेलेँ। अब आफूले आफूलाई सोधेँ, के मैले लुकामारी खेलेँ? यसलाई अब कसरी सोधिन्छ?
जिं सुलाकासा म्हितल ला?
मैले लुकामारी खेलेँ।
जिं सुलाकासा म्हितल ला?
त्यस्तै मैले सोधेँ, तिमीले लुकामारी खेल्यौ? कसरी भन्नुहुन्छ?
छं सुलाकासा म्हिता ला?
छं भनेको तिमीले, जिं भनेको मैले। मैले लुकामारी खेलेँ, जिं सुलाकासा म्हितल ला? म आफैले खेलेँ कि खेलिनँ थाहा भएन, मैले सोधेँ। अब यहाँ तिमीले लुकामारी खेल्यौ भने यसको नेपाल भाषामा छं सुलाकासा म्हिता ला? म्हितल ला, आफूले आफूलाई सोद्धा म्हितल ला भन्यौँ, तिमीलाई बारेमा सोद्धा म्हिता ला भएको छ है। ल ला र ला पछाडि थपिएको छ, अलिकति साटफेर भएको अवस्था हो यो। यी दुईवटा क्रिया साटफेर भएको पक्कै पनि चाल पाउनुभयो। अब एउटा उदाहरण फेरि हेरौँ। तिमीहरूले नेपाल छाड्यौ भनेर मैले सकारात्मक रूपमा पढेँ, तिमीहरूले नेपाल छाड्यौ।
छिमिसं नेपाल त्वःतल।
यसैलाई प्रश्न बनाएँ मैले, तिमीहरूले नेपाल छोड्यौ र?
छिमिसं नेपाल त्वःता ला?
तिमीहरूले नेपाल छोड्यौ र?
छिमिसं नेपाः त्वःता ला?
यसरी प्रश्न सोध्ने गरिन्छ। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण भइरहेको नेपाल भाषा सिकौँ कार्यक्रम सदाझैँ हरेक सोमबार साँझ ठिक यसै बेला प्रसारण हुने गर्दछ। अब हामी तपाईंलाई एउटा गाना, नेपाल भाषाको गाना प्रस्तुत गर्न गइरहेका छौँ। यो गाना राम्रोसँग सुनेर पनि नेपाल भाषा सिक्न सक्नुहुनेछ हामीले विश्वास लिएका छौँ।
द्यःयात सिन्हय् स्वां, मय्जुयात ह्याउँगु स्वां, भाजुयात गुण केरा स्वां। द्यःयात सिन्हय् स्वां, मय्जुयात ह्याउँगु स्वां, भाजुयात गुण केरा स्वां। रे सिरमाइ तता, खँग्वः लबुं केबचिया ल्यूने ला।
नेपाल भाषा एकेडेमीको लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा प्रसारण भइरहेको भाषा सिकौँ, यानि कि नेपाल भाषा सिकौँ कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्दै अब हामी तपाईंलाई 45औँ भाग अगाडि बढाउन गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला, आफ्नो नोटबुक कलम पनि ठिक राखेर बस्नुहोला। आज हामी तपाईंलाई ला शब्द प्रयोग भएर प्रश्न बन्ने कुरा होइन, ला शब्द प्रयोग भएको वाक्यमा त्यो वाक्यलाई अकरण बनाउने, नेगेटिभ बनाउने कुरो कसरी हो, यो कुरालाई चर्चा गर्न गइरहेका छौँ। ला राखेर प्रश्नवाचक वाक्यहरू हामीले धेरै उदाहरणद्वारा हेऱ्यौँ।
यी वाक्यहरूलाई पनि अकरण अर्थात् म या मखु राखेर अकरण गर्दा कस्तो हुन्छ हामी अभ्यास गरी हेरौँ। यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। ला शब्द प्रयोग भएको वाक्यलाई अकरण बनाउने दुई भागमा विभाजन गरेर हामी गर्न सक्छौँ। काम भइसकेको एउटा, काम हुन बाँकी एउटा। काम सम्पन्न भइसकेको अवस्थामा कसरी अकरण बनाउने र काम हुन बाँकी अवस्थामा कसरी अकरण बनाउने भन्ने कुरा नै आजको प्रमुख विषयवस्तु हुनेछ। काम भइरहेको वाक्यमा क्रियाको अगाडि म मात्र राखे पुग्छ, अर्थात् भइरहेको काम, काम भइरहेको वाक्यमा क्रियाको अगाडि म एउटा अक्षर थप्यो भने नेपाल भाषामा अकरण शब्द बन्छ, नेगेटिभ शब्द बन्छ। जस्तो उदाहरणको लागि, मैले लुकामारी खेलेँ, के मैले लुकामारी खेलेँ भन्ने प्रश्न छ। यसलाई नेपाल भाषामा कस्तो हुन्छ गङ्गाजी?
जिं सुलाकासा म्हितल ला?
फेरि दोहोऱ्याएँ मैले, मैले लुकामारी खेलेँ।
जिं सुलाकासा म्हितल ला?
मैले लुकामारी खेलिनँ भनेर अब अकरण बनाउनु पर्यो। कसरी बनाउनुहुन्छ?
जिं सुलाकासा मम्हित ला?
मैले लुकामारी खेलिनँ, के मैले लुकामारी खेलिनँ भनिएको हो यो।
जिं सुलाकासा मम्हितल ला?
अब जिं भनेको मैले कुरा भयो। अब तिमी शब्द प्रयोग भएको अवस्थामा कसरी अकरण बन्छ हेरौँ। तिमीले लुकामारी खेल्यौ, के तिमीले लुकामारी खेल्यौ भनिएको हो। यसलाई नेपाल भाषामा?
छं सुलाकासा म्हिता ला?
यो प्रश्न भयो। अब यही प्रश्नलाई हामी अकरण बनाऔँ। तिमीले लुकामारी खेलेनौ?
छं सुलाकासा मम्हिता ला?
पक्कै पनि तिमीले लुकामारी खेल्दैनौ अथवा खेलेनौ भनेर।
छं सुलाकासा मम्हितल ला?
उसले लुकामारी खेल्यो, अथवा यसलाई मैले प्रश्नमा सोधेँ, के उसले लुकामारी खेल्यो नेपाल भाषामा?
वं सुलाकासा म्हितल ला?
अब अकरण बनाइ हेरौँ। उसले लुकामारी खेलेन।
वं सुलाकासा मम्हितल ला?
उसले लुकामारी खेलेन।
वं सुलाकासा मम्हितल ला?
म्हितल ला भनेर सोध्यौँ प्रश्न, अगाडि म राखेर मम्हितल ला भनेपछि अकरण बनेको उदाहरण हो यो। फेरि दोहोऱ्याएँ मैले, के उसले लुकामारी खेलेन?
वं सुलाकासा मम्हितल ला?
ऊ ठुलो स्वरले करायो, यसलाई प्रश्न बनाएँ मैले, के ऊ ठुलो स्वरले करायो?
व तसकं हाला ला?
के ऊ ठुलो स्वरले करायो?
व तसकं हाला ला?
अब अकरण बनाऔँ यसैलाई। ऊ ठुलो स्वरले कराएन?
व तसकं महाला।
ऊ ठुलो स्वरले कराएन र?
व तसकं महाल ला?
ऊलाई हामीले नेपाल भाषामा व भनेपछि ऊ तेस्रो पक्षलाई जनाउँछ। तिमी ठुलो स्वरले करायौ र?
छ तसकं हाला ला?
कोही मान्छे ठुलो स्वरले कराएको मान्छेलाई नै सोधेको प्रश्न हो यो। के तिमी ठुलो स्वरले करायौ?
छ तसकं हाला ला?
अब अकरण बनाइ हेरौँ। के तिमी ठुलो स्वरले कराएनौ?
छ तसकं महाला ला?
तिमी भनेको छ, तसकं भनेको ठुलो स्वरले, हाला ला करायो, महाला ला कराएनौ भन्ने अकरण भएको हो। फेरि एकचोटि दोहोऱ्याएँ मैले, के तिमी ठुलो स्वरले कराएनौ?
छ तसकं महाला ला? हाला ला करायो भयो। अनि त्यसैलाई अकरण बनाउँदाखेरि महाला ला। सकारात्मक हुँदाखेरि हाला ला, अनि त्यसैको अकरण बनाउँदाखेरि महाला ला। त्यही थपेर अकरण।
म एउटा पुग्छ। अब मेरो कुरा गरेँ मैले, तिम्रो उसको कुरा त भयो। के म ठुलो स्वरले कराएँ? नेपाल भाषामा के भन्नुहुन्छ?
जि तसकं हाला ला?
म ठुलो स्वरले कराएँ र?
जि तसकं हाला ला?
अब अकरण गरौँ। के म ठुलो स्वरले कराएँ, कराइनँ भनेर सोधेँ, अब कसरी सोध्नुहुन्छ?
जि तसकं महाला।
म ठुलो स्वरले कराइनँ र?
जि तसकं महाला।
अब उनीहरूको कुरा गरौँ है त, मबाट उनीहरूतर्फ लागेँ म। के उनीहरूले कथा हाले?
इमिसं बाखं कन ला?
कथा बन्यो भने हो, हाले भने कथा हाल्नु शब्द आएको हो। के उनीहरूले कथा हाले?
इमिसं बाखं कन ला?
प्रश्न हो यो। अब यही प्रश्नलाई हामी अकरण बनाएर प्रश्न सोधौँ। के उनीहरूले कथा हालेनन्?
इमिसं बाखं मकन ला?
के उनीहरूले कथा हालेनन् र?
इमिसं बाखं मकन ला? कन ला हाले अथवा भन्यो, मकन ला भनेनन् र भन्ने प्रश्न हो यो।
उनीहरूलाई इमिसं भन्छौँ नेपाल भाषामा। कथा भनेको बाखं हो। बाखं कनेगु भनेको कथा भन्नु, सुनाउनु, कथा हाल्नु पनि भन्न सक्छौँ हामी। अब यही कथालाई उनीहरूले कथा हालेनन्, भनेनन् भन्नुपर्दा इमिसं बाखं मकन ला भनेर प्रश्न सोधिएको हो। कन लामा म अगाडि थपेपछि अकरण प्रश्न बनेको। तिमीको कुरा गरौँ अब। के तिमीले कथा हाल्यौ?
छं बाखं कना ला?
के तिमीले कथा हाल्यौ?
छं बाखं कन ला?
अब अकरणमा प्रश्न सोधौँ। के तिमीले कथा हालेनौ?
छं बाखं मकना ला?
तिमीले कथा हालेनौ?
छं बाखं मकना ला?
तिमीले हुँदा यहाँ छं भयो, अघि तिमी भन्दा छ मात्रै भएको पनि पक्कै सुन्नुभयो तपाईँले। अघि हामीले भनेका थियौँ, तिमी ठुलो स्वरले करायौ, छ तसकं हाला ला, करायौ भनेर प्रश्न सोद्धा, तिमी ठुलो स्वरले कराएनौ भनेर प्रश्न अकरणमा सोध्यौँ, छ तसकं महाला ला भयो, छ भयो, तिमी मात्र भन्दा छ हुन्छ। अब तिमीले कथा हालेको कुरा भएको हुनाले छं बाखं कना ला भयो। तिमीले कथा हालेनौ भनेर अकरण प्रश्न सोद्धा छं बाखं मकना ला भएको हो। अब मैले तर्फ आएँ है त, म मात्रै होइन, मैले कुनै काम मैले गरेको कामको प्रश्न र अकरण प्रश्न हामी हेरौँ। के मैले कथा हालेँ?
जिं बाखं कना ला?
के मैले कथा हालेँ?
जिं बाखं कना ला?
अब पक्कै तपाईँ पनि भन्न सक्नुहुन्छ यसको अकरण प्रश्न कस्तो हुन्छ। के मैले कथा हालिनँ?
जिं बाखं मकना ला?
मैले कथा हालेँ?
जिं बाखं मकना ला? कन लाको अकरण बनाउँदाखेरि म राखेर मकना ला।
अब अर्को क्रिया प्रयोग गरी हेरौँ त। उसले भन्ने शब्द प्रयोग गर्यौँ हामीले। उसले छोरोलाई झपार्यो, प्रश्न हो है। के उसले छोरालाई झपार्यो? नेपाल भाषामा।
वं, उसले, वं काय्‌यात, छोरोलाई, वं काय्‌यात हकल ला, झपार्यो, हकल ला।
झपार्नु।
वं काय्‌यात हकल ला?
झपार्नु, बेसरी गाली गर्नुलाई हक्केगु भनिन्छ। प्रश्न झपार्यो भनेर सोधिएको हुनाले हकल ला भनेर सोधिएको हो। अब यसलाई अकरण प्रश्न बनाएँ मैले। के उसले छोरोलाई झपारेन?
वं काय्‌यात महकल ला?
के उसले छोरोलाई झपारेन?
वं काय्‌यात महकल ला?
हक्केगु हकल ला, महकल ला, अकरणमा प्रश्न सोद्धा म थपेर सोधिएको। अब यही झपार्ने कुराको व्यक्ति बदलेँ मैले। अघि उसले भएको थियो, अब तिमीले भनेर शब्द बनाएँ है त। तिमीले छोरोलाई झपार्यौ, के तिमीले आफ्नो छोरालाई झपार्यौ भनेर सोध्नु पर्यो नेपाल भाषामा।
छं, छं भनेपछि नेपाल भाषामा तिमीले, छं काय्‌यात, अघि पनि छोरोलाई थियो, काय्‌यात नै भयो, अहिले पनि तिमीले छोरोलाई भन्दाखेरि छं काय्‌यात, क्रिया परिवर्तन भएको छ, ध्यान दिएर सुन्नुहोला। अघि उसले झपार्यो हुँदाखेरि नेपाल भाषामा हकल ला भएको थियो भने अहिले तिमीले झपार्यौ भन्दाखेरि यहाँ छं काय्‌यात हका ला, हका ला, हकल ला?
हकल ला भनेर अघि वँमा आएको थियो, उसले झपार्यो भन्नुपर्दा अब तिमीले झपार्यौ भनेर प्रश्न सोद्धा हका ला, ल बढी चाहिएन, ह का ला। लमा आकार। तिमीले छोरालाई के झपार्यौ?
छं काय्‌त हका ला?
अब यही प्रश्नलाई अकरण बनाऔँ। के तिमीले छोरालाई झपारेनौ?
छं काय्‌त महका ला?
तिमीले छोरालाई झपारेनौ?
छं काय्‌त महाका ला?
महका ला?
महका ला?
हकेगु, महकेगु, हका ला, महका ला। के झपारेनौ र, हामीले देखेका छैन र भन्ने जस्तो अर्थमा प्रश्न सोधेको हो यो। मैले छोरोलाई झपारेँ, अब मैले प्रयोग भयो है त, यहाँनिर ख्याल गर्नुहोस्। मैले छोरोलाई झपारेँ। प्रश्न चाहिँ बनाउँदा अब के मैले छोरालाई झपारेँ भनेर सोध्नु पर्यो।
जिं काय्‌त हकल ला?
अब यहाँ पनि हक, ल, ला भन्ने आएको छ।
वं भन्दा र म भन्दा, जिं भन्दा चाहिँ क्रिया एउटै भएको छ। हकल ला, वं काय्‌त हकल ला, जिं काय्‌त हकल ला?
मैले छोरोलाई झपारेँ र?
जिं काय्‌त हकल ला?
अब नेगेटिभ बनाऔँ, अकरण बनाऔँ, प्रश्न सोधौँ। मैले छोरालाई झपारिनँ र?
जिं काय्‌त महकल ला?
मैले छोरालाई झपारिनँ र?
जिं काय्‌त महकल ला?
उसले भात खायो? प्रश्न सोधेँ है मैले तपाईँलाई।
वं जा नल ला?
उसले भात खायो र?
वं जा नल ला?
जा भात भयो, वं भनेको उसले, नल ला भनेको खायो भनेर सोधेको हो। अब अकरणमा सोधौँ यही कुरालाई, के उसले भात खाएन?
वं जा मनल ला?
के उसले भात खाएन?
वं जा मनल ला?
उसले भात खायो, वं जा नल ला? के उसले भात खाएन र? वं जा मनल ला?
मनल ला?
यसरी हामीले ला शब्द भएको प्रश्नमा अगाडि म थप्दा अकरण प्रश्न बन्छ, बनाउन सकिन्छ नेपाल भाषामा, जुन साह्रै सजिलो छ भन्ने कुरा राख्यौँ। नेपाल भाषा एकेडेमीका लागि अनक मिडिया प्रालिको प्रस्तुति नेवाः एफएम 106.6 मा हरेक सोमबार ठिक यसै बेला प्रसारण हुने नेपाल भाषा सिकौँ कार्यक्रमलाई हामी अब यहीँ विश्राम दिलाई कीर्तिपुर नगरपालिकाकै प्रायोजनमा अर्को कार्यक्रम पनि छ, हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम। अब हामी तपाईँलाई हाम्रो कीर्तिपुर झीगु किपू कार्यक्रम लिएर आउने बाचा गर्दै छोटो व्यावसायिक विश्रामतर्फ लाग्दैछौँ।